के भयो बाबु? बाबु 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 के भयो?
बुढी, छोरालाई के भयो?
तपाईँ कहाँ गएर आउनु भयो?
बाबु के भयो? बाबुलाई के भयो?
जानु न, पैसा मागेर आउनु साउ कहाँ गएर?
बाबुलाई डाक्टर लानुपर्छ जस्तै छ, पैसा पनि छैन।
पैसा छैन, पैसा साउलाई भनेर आउनु न, मेरो छोरालाई के भयो?
ओहो, त्यो तिरीमाने साहुकोमा गएर आउँछु म पैसाको नितो गरेर।
छिटो गएर आउनु न, मेरो बाबुलाई के भयो?
छोरालाई केयर गर्दै गर है, म गएर आइहाल्छु।
ल ल छिटो जानु बाबु,
ए केटा, हाम्रो यताउति लगेको ऋणतिर कोही बाँकी छैन नि होइन? हुनुहुन्न। त्यही त, फेरि भयो भने गाह्रो हुन्छ। अब स्याउ ब्याज सबै सहित लिएर आउनु पर्यो।
हुन्छ हुन्छ।
होइन, के भयो बाबु तँलाई?
हेर्नु न, मेरो त छोरो बिरामी छ।
पेट दुखेको छ
बुढी, बाबुलाई के भयो?
बाबुलाई, बिरामी भइसक्यो। तपाईँ कहाँ गएर आउनु भयो?
बाबु के भयो? बाबुलाई के भयो?
जानु न, पैसा मागेर आउनु साउ कहाँ गएर?
बाबुलाई डाक्टर लानुपर्छ जस्तै छ। उपचार गर्ने खर्च नपाए मालिकसँग दर्शन नजुड्न।
अनि अस्ति लगेको नि तिरेको छैनस् बाबु, अब कसरी तिर्छस् त तैँले पैसा चाहिँ मेरो? अनि
त्यसो नभन्नुहोस् मालिक, मेरो त एउटा दुनो गाई छ, त्यही बेचेर भने हजुरलाई म मेरो छोरो विषयको व्यवस्था म दिन्छु मालिक।
कति चाहियो त तँलाई पैसा चाहिँ अब?
मलाई 10,000 चाहियो मालिक।
ठिकै छ, उसो भए अब अस्तिको नि तिर्छस् भने 3 दिनमा चाहिँ साउ ब्याज सहित मलाई ल्याइदिनुपर्छ, म धार आइराख्नु नपरोस्।
हुन्छ मालिक, हुन्छ, पर्दैन मालिक, म हजुरको घरमा ल्याइदिन्छु।
ए खै त्यो पर्स कहाँ राखिस् तैँले?
मेरो यहाँ गोजीमा छ मालिक साहब, ल्याउनुहोस् त।
बाबु मलाई कति चाहियो अरे पैसा चाहिँ?
म 10,000 चाहियो मालिक।
ल ठ्याक्क म अहिले पैसा चाहिँ दिन्छु, तर 3 दिनभन्दा उता नजाओस् है त।
हुन्छ मालिक, हुन्छ, हजुरलाई मै ल्याइदिन्छु मालिक।
साउ ब्याज सहित चाहिन्छ फेरि मलाई होइन?
हुन्छ मालिक,
ल ठिक छ, ल राख बाबु यो।
हस्
ल बाबु 10,000 छ यहाँ।
हुन्छ मालिक, हजुरलाई ईश्वरले कल्याण गरून् मालिक।
फेरि 3 दिनभन्दा पछाडि नजाओस् है बाबु।
हुन्छ मालिक, हुन्छ।
ल ल ल बाबु, ल बाबु, ल ल ल ल।
ल म गएँ त मालिक।
केटाहरू अब यसै पैसा लगेको छ, 3 दिनमा ल्याएन भने के गर्नुपर्छ तिमीहरूलाई थाहा होला नि होइन?
हुन्छ मालिक, हामी जे गर्नुपर्छ गरौँला।
ल ल।
बाबु के भयो तिमीलाई? बाबु मेरो छोरो
बुढी, मैले पैसा ल्याइसकेँ, हस्पिटल लिएर जाऊ छोरालाई।
पैसा ल्याएँ।
मेरो बाबु के भयो तिमीलाई?
केटाहरू कता गएछन्? त्यसले पनि पैसा लगेको 3 दिन भइसक्यो, ल्याउँदैन त।
हामी यता छौँ त मालिक साहब।
ए अनि त्यसले खै पैसा लगेको ल्याइदिँदैन केटा हो, के हो तिमीहरू गएर एकचोटि सम्झाऊ, त्यसले मिति बिर्स्यो कि 3 दिन भइसक्यो आज त।
हस् मालिक साहब, हामी जान्छौँ है त। हामी म केटा लिएर गएँ है।
ल गर त्यसलाई सम्झा, मिति बिर्स्यो कि त्यसले मिति।
मिति बेसी म भन्छु एकचोटि के गर्छ नि है।
ल ल गर, यसो बिनाउँदै गर।
ल हस् ल।
एउटा बोको ल्याएको पनि बिरामीको बिरामी छ। हामी गरिबलाई त भगवान्ले पनि कहिल्यै साथ नदिने भए है।
दिँदैन नि बुढा, के गर्नु, भगवान्ले पनि साथ दिइन के अन्त, भगवान् पनि जो धनी त्यहीपट्टि हुन्छन् क्यारे। टेन्सन मात्रै भइरहेछ, छोरा पनि बिरामीको बिरामी, के गर्ने कसो गर्ने केही थाहा छैन।
छोरो नि जहिले पनि बिरामीको बिरामी, झिझेको झिझे गर्छ। एउटा गाई ल्याएर एक मुठी दुध खुवाउने गर्नु पाए अलिक फिर्तो कि बुढी।
गाई ल्याउनै पर्यो बुढा भएन।
त्यता पनि ऋणै छ बुढी, तिमी भन्छौ नि, अब के गर्नु?
हो डढेर साहबले के गरिरह हो?
ओ माइलो नमस्कार।
नमस्कार नमस्कार। अनि मलाई त मालिक साहबले पैसा लिएर आउनु भनेर पठाउनु भएको थियो।
ओहो, आज त 3 दिन बितिसकेको छ, मैले त बिर्सिछु। उहाँ तिरीमाने साहुलाई भोलि बिहान उही ल्याइदिन्छ अरे भनिदिनुहोस् न है।
हुन्छ, हामी त्यही भनिदिउँला, जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ है।
हुन्छ हुन्छ मालिक, ल जाउँ।
जाउँ जाउँ केटाहरू।
अब बुढाको ऋण के गर्नु त नि, साउको ऋण पनि त्यस्तै भइहाल्यो बुढा।
हामीलाई जताबाट पनि ऋणै ऋण छ बुढी।
साउले पनि धेरै पेल्न थाल्यो, अब के गर्ने होला?
हो त,
तपाईँ सहर जाने होइन त बुढा अब काम गर्न?
के गर्नु, छोरा पनि सानै छ, तिमीलाई पनि यही हालतमा छोडेर म कसरी विदेश जाउँ, सहर जाउँ, कसरी गरी खाउला?
विदेश चाहिँ नजानु बुढा, सक्दिनँ, तपाईँ सहरमा काम गर्न जान पर्ने भयो।
अब हाम्रो सपना त्यही छोराले बढेर पुरा गर्छ कि भनेको, हाम्रो त दिन यत्तिकै जाने भइगयो बुढी। कतैबाट 2-4 पैसा आउने केही बाटो छैन, छोरो पनि सानै छ,
त्यसले हामीलाई पाल्ला भन्ने सोच थियो, के गर्नु, भर्खर सानो छ, बिरामी बिरामी भएको छ।
पाल्छ बुढी एक दिन। अहिले सानै भएर के गर्ने, पछि ठुलो भएपछि अवश्य हाम्रो सपना पुरा गर्नेछ त्यसले।
अब भोलि सहर जानु नि त है।
सोचौँला, सकेसम्म यहीँ केही काम गरेर तिराउँला, भएन भने सहर नै जानु पर्ला, छोरो सानै छ।
यहाँ काम के गर्नुहुन्छ, के गर्नुहुन्छ त? यहाँ कामै छैन, यहाँ जब खनेर घाँस काटेर केही हुने होइन।
अब बुझ्छु त्यहाँ माथितिर
ल
है बुढी,
हुन्छ।
मेरो पनि त्यहाँ माथि जानु थियो।
ल जानु जानु, गएर आउनु।
केटाहरू कहाँ गएछन् त यतिखेरसम्म आउँदैनन्।
हामी आइसक्यौँ मालिक साहब।
आयो पैसा दियो त त्यसले?
दिएन मालिक साहब, त्यसले पैसा
ए त्यसले भनेपछि मलाई चिनेकै छैन, पैसा दिएन होइन त?
दिएन।
ल ठिक छ, त्यसलाई अब के गर्नुपर्छ मैले जानेको छु।
ल हस् हस् मालिक।
ल हिँड केटा, त्यसले मलाई चिनेकै छैन केटाहरू। है ए डाँडा गरेर साइला, डाँडा गरेर साइला, होइन यो कहाँ गएछ आज?
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार मालिक।
अनि खै मेरो बाबु तिमीले 3 दिनमा चाहिँ सबै तिर्छु काजीबा भनेर लगेका थियौ, थाहा छ तिमीलाई त्यो मिति थाहा छ कि बिर्स्यौ?
मैले बिर्सेको छैन मालिक, मैले हजुरको ऋण तिर्छु भनेको थिएँ।
मैले केटाहरूलाई बारम्बार पढाउँदा आफै आएर काजीबासँग भेट गर्छु भनेछौ।
मेरो एउटा बोको थियो मालिक, मैले त्यही बेचेर तपाईँको ऋण तिरौँला, बेलुका ल्याइदिउँला भनेको थिएँ।
ठिकै थियो त्यो त ठिकै थियो, तर आजको मितिसम्म त धेरै भइसक्यो नि त तिमीहरूलाई मैले ऋण दिएको, न साउ छ न ब्याज छ। केटाहरू यहाँ वरिपरि के के छ खसी बोकाएर लिएर हिँड, ल
जे जे छ त्यसो
बोको फुका, बोको फुका,
सब बोका फुकाएर लिएर जा, सब
नगर्नु मालिक,
बोको फुका,
लिएर जा, सब लिएर हिँड केटाहरू,
नगरिदिनु न, त्यसो नगर्नु न,
त्यसो नगर्नु मालिक।
सब लिएर आइज केटा। त्यो बोका फुकाएर लिएर मेरो घरमा गएर हली बस्नुपर्छ, मेरो घरमा गएर नोकर बस्नुपर्छ,
त्यसो नगरिदिनु न मालिक,
जसरी हुन्छ तपाईँको ऋण तिर्छु मालिक, साउलाई
होइन भने सबै लिएर हिँड केटाहरू, लिएर हिँड
मालिक त्यसो
तिर्छु।
केटाहरू, सबै लिएर हिँड, लिएर हिँड।
नगरिदिनु न मालिक।
हाम्रो छोरा सानै छ, कसरी पाल्नु?
तेरो छोरो नि सानै छ, कसरी तिर्छस् तैँले?
तपाईँले सबै उठाइदिएपछि
लिएर हिँड केटा, सब लिएर हिँड, लिएर हिँड।
फुका, बोको
हामी गरिबमाथि दया गरिदिनु।
केटाहरू फुका।
बुढा अब के गर्नु त?
के गर्ने, हाम्रो छोरा पनि सानै छ, जे त्यसो सबै उठाएर लाने भइगयो। नरौ बुढी, हाम्रो भाग्य यस्तै रहेछ, छोरा पनि सानै छ।
मम्मी के भयो? केही नि भएको छैन बाबु, तिमीले अहिले बुझ्ने बेला भएको छैन बाबु, भोलि पर्सि थाहा हुन्छ तिमीलाई।
केही भएको छैन बाबु, तिमी सानै छौ, तिमी बिरामी पनि छौ, तिमी ठिक भयौ है बाबु। तिमीले पक्कै एक दिन यो बाबुको सपना पुरा गर्नेछौ, मेरो आशीर्वाद छ है।
हुन्छ बाबा, भित्रै गएर कुरा गरौँ न त।
जाउँ बुढी, भित्रै जाउँ। हेर बुढी, साउले पनि हिजो आएर त्यस्तो गर्यो, अब म सहर जान्छु, बस है।
राम्रोसँग जानु।
हुन्छ बुढी, राम्ररी बस है तिमी।
साउले एउटा बोका भएको पनि लगिहाल्यो।
लगिहाल्यो, छोरा सानै छ, छोरालाई स्याहारेर बस है।
मैले मकै र भटमास राखेको छु है बाटोमा खानु।
हुन्छ बुढी। छोरा तिमी सानै छौ, राम्ररी बसे है। तिमी अहिले सानो भए पनि, धनले गरिब भए पनि, गरिबको पनि एउटा इमान हुन्छ, गरिबले पनि इमान्दारिता हुन्छ, गरिबको वचन हुन्छ, उच्च छवि भएको गरिबको पनि इमान्दारिता हुन्छ, गरिबको पनि आँट हुन्छ भन्ने एउटा देशको उच्च नागरिक बन्ने उच्च आदर्श लिएर बाँच्नु, त्यसलाई यो बाबुको वचन अवश्य पुरा गर्नु है। मेरो आशीर्वाद छ मेरो बाबुलाई, उच्च छवि भएको देशको एउटा नागरिक भएर बाँच्न सिक्नु है बाबु। ल म गएँ है, बस है।
बाई। बुढा पनि गएको धेरै समय भइसक्यो, न फोन छ न चिठी छ न के छ। छोरा र म मात्र के गरेर बस्ने होला।
मम्मी मम्मी, मलाई बाला सर्न बोलाएको छ, जाऊँ 300 दिन भनेर का।
दिनको 300 दिन्छ रे, जाम त घर।
अँ
के गर्नु, मलाई पनि काम अरू मन त थिएन बाबु, म नि बुढी भइसक्यो।
हुन्छ, जाउँ।
अब तेरो बाउ पनि सहरमा गएको आएनन् क्यारे, अब कमाउने अब तै त होला नि, मैले सक्दैन। जा ल।
जान्छ है मम्मी। मम्मी मम्मी, बाबाको फोन त आएन।
फोन आएको छैन बाबु, न फोन छ न चिठी छ। तिमी पनि काममा जाने समय भइसक्यो होला है। अब पढ्ने उमेरमा के हो अन्त बाबु, न बाउले फोन गर्छ न के गर्छ। काममा जाऊ, तिमी पनि काम जाने बेला भइसक्यो होला है।
हुन्छ।
अरे काम गर्दा गर्दै बुढे ठुलो पो भइएछ, अब त आमालाई सुखले राख्नुपर्छ।
गरिबको पनि इमान्दारिता हुन्छ, गरिबको पनि आँट हुन्छ भन्ने एउटा देशको उच्च नागरिक बन्ने उच्च आदर्श लिएर बाँच्नु मेरो आशीर्वाद छ। यो बाबुको तिमीलाई आशीर्वाद छ बाबु, आशीर्वाद छ।
तिमीलाई कति धेरै दुःख छ है, कति धेरै दुःख गर्छौ है मेरो लागि।
तिमी आयो, बसौ न। अनि तिमी किन आएको? तिम्रा ती बाउले देखे भने तिम्रा ती काम गर्न लागेको भरौटेहरूले देखे भने मलाई गरिब छु, म गरिबमै छोडिदेऊ मलाई, तिमी नआऊ।
प्लिज त्यस्तो नभन न, प्लिज त्यस्तो नभन न। म तपाईँसँग जिन्दगी बिताउन चाहन्छु। अरूले केही भनेर पनि केही हुँदैन होइन, तिनीहरूले केही पनि भन्दैन, तिनीहरूले भनेर पनि केही हुँदैन। हामी दुईको माया कसैले पनि केही गर्न सक्दैन।
मलाई त त्यो तिम्रो बाउ देखेर घृणा लाग्छ।
जान्छु।
जाऊ तिमी जाऊ, पछि कुनै ठाउँमा भेटौँ न, जाऊ तिमी जाऊ।
मालिक मालिक तपाईँको छोरी आज त त्यो बालो खाने त्यो काम गर्छ नि बालो खानेमा, हो उसले के अरे पटाइरहेको देखाएको थिएँ मैले तपाईँको छोरी।
होइन, त्यो दुई कौडीको कमाइ नहुने मान्छेले मेरो छोरी पट्याउने आँट कसरी गर्यो?
खोइ कसरी गर्यो?
ए त कहाँ गएको ती बेरसम्म?
बुवा, म कहीँ गएको थिइनँ, साथीले भेट्न गएको थिएँ।
को साथी जो चाहिँ हाम्रो चाहिँ ऋण सिन लगेर जो दुई पैसा कमाइ छैन त्यसको, अनि त्यहीसँग चाहिँ त बस्नुपर्ने? ल जा अब भित्र गएर बस, यस्तो कुरा नगर्दा। ल तँ जा उतै।
अर्जुन भाइ तिमी यहाँ आऊ त।
हजुर सर आउनुभयो?
आऊ त
हजुर सर आउनुभयो?
अर्जुन भाइ।
हजुर
आयो अनि तिम्रो अलिकति तलब आएको थियो, तलबको पैसा अलिअलि ल्याऊ। अनि राम्रो काम गर्छौ तिमीले, घरमा यसो ऋण सिनतिर है भाइ, मेहनत गरेको छौ, मेहनतको फल पाउँछौ अवश्य नि, मेहनत गर्दै गर है।
हस् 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 हस्, हजुरको जय होस्। हजुर हस् हस्। तिमी फेरि पनि आयौ? तिमीले मलाई कति धेरै माया गर्छौ है।
तिमीलाई म कति धेरै माया गर्छु, तिमीले कति धेरै दुःख गर्छौ मेरो लागि।
आफू गरिब, गरिबले त दुःख गर्न परिहाल्यो नि।
तिमी धेरै दुःख गर्छौ, बरु मसँग अलिअलि भएको पैसा लगेर मेरो बाबालाई लगेर तिर्नु न, भइहाल्छ नि।
नै त्यो पैसा चाहिँदैन। तिम्रो बुवाले त्यो दुनियाँ गाउँलेको शोषक गरेर उठाएको पैसा मलाई चाहिँदैन, चाहिँदैन मलाई त्यो पैसा चाहिँदैन मलाई।
त्यस्तो नभन्न प्लिज, तिमी मलाई
तिमी एक शब्द नबोल। तिम्रो त्यो बुवाको नाम नल्याऊ मलाई।
तिमीले पक्कै एक दिन यो बाबुको सपना पुरा गर्नेछौ, मेरो आशीर्वाद छ है।
हुन्छ बाबा,
मेरो बुवा तिम्रो बुवाको कारणले सात समुद्र पारी गरेर आजसम्म केही अत्तो पत्तो छैन, थाहा छ तिमीलाई? चाहिँदैन।
म दिइहाल्छु नि।
म दुःख गर्न सक्छु, दुःख कष्ट गर्छु, गरिब छु, इमान छ गरिबको, चाहिँदैन मलाई पैसा। त्यो तिम्रो बुवाले कमाएको पैसा मलाई चाहिँदैन। तिम्रो बुवाको कारणले मेरो बुवालाई के भएको छ थाहा छ? तिमी जाऊ, जाऊ तिमी।
होइन छोरा पनि कहाँ गएछ?
होइन ए साइली, नमस्कार नमस्कार।
नमस्कार।
अनि खै मेरो नसाउ नब्याज, यो मेरो ऋण तिमीले तिर्ने हो कि तिम्रो बुढाले पठाएर तिमीले कसले तिर्छ यो मेरो पैसा?
अब बुढा कहाँबाट आउनु, अब त छोराले त तिर्ने हो नि।
कहिले तिर्छ त तिम्रो छोराले? खै अहिले यत्तिका दिनसम्म भइसक्यो। ए केटा हो, तिमीहरू के के गर्नुपर्ने यसले साह्रै हेपी केटाहरू। ल के के गर्ने गर ल। ए तँ झारपातले हात उठाउने
ओइ, मेरो आमामाथि हात हाल्छस्, मेरो आमामाथि
बाबा
खै तँ झारपातले माथि हात
हात हाल्छस्, तँ
बाबा त्यस्तो
उठाउने
छ के होस्, सोच के होस्,
नभन्नु बाबा, तपाईँ
के भयो तँलाई?
मेरो आमामाथि हातपात गर्छस् त?
मेरो नाता र रगतले बाउ भए तापनि तपाईँले यो गाउँघरमा देखाएको बानी व्यवहारले तपाईँले बाउ भन्नु पनि धिक्कार छ, धिक्कार छ।
के भयो तँलाई चाहिँ आखिर आज के भइरहेको छ यहाँ?
तपाईँले किन गाउँघरको गरिब दुखीहरूलाई यस्तो असहाय अन्याय गर्नुहुन्छ?
के मैले सधैँ यिनीहरूलाई पालेर राख्नुपर्ने? न अहिलेसम्मको न साउ छ न ब्याज छ, केही न केही त हुनु पर्यो नि।
एक दिन एक दिन त कमाएर दिइहाल्छ नि, किन चिन्ता गर्नुभएको?
खै कहिले दिन्छ यिनीहरूको पछि आएर कहिलेसम्म बाँच्ने हामी?
है तेरो पैसा तिर्ने छु म। म पनि केही गर्न सक्ने भइसकेँ, मैले पनि कमाउन सक्ने भइसकेँ। मेरो आमामाथि अन्याय र दुर्व्यवहार गरेको म देख्न सक्दिनँ। तैँले यो गाउँमा गरिब जनतालाई धेरै अन्याय र अत्याचार गरेका छस्। तेरो अन्याय र अत्याचार अब सहेर बसिँदैन, बुझिस्? मेरो आमालाई छोरा देखा त सक्छस्? हिक्मत छ, आइज मसँग छुन आइज, सक्छस्? तेरो पैसा कति चाहियो तँलाई? पैसा
ले 13,000 जति भएको छ, ले सबैले चुक्ता गर।
ला सबै लगाएर राख्छ। मेरो आजदेखि मेरो उपरान्त घरको दैलोमा आइस भनेदेखि राम्रो हुने छैन, तेरो चिहान बनाइदिन्छु।
बाबा तपाईँले यस्तो गर्नु हुँदैन, सहयोग गर्नुपर्छ, गाउँघरको दुखी गरिबहरूलाई सहयोग गर्नुपर्छ। किन तपाईँ यस्तो धनी भएर पनि किन गाउँघरको मान्छेहरूलाई यस्तो गर्नुहुन्छ? यस्तो अन्याय दिनु हुँदैन बुवा।
भयो, उहाँले धेरै नै अन्याय र अत्याचार गर्नुभएको छ यो गाउँमा। यो गाउँमा नभएर यो सारा समाजमा पनि यो अन्याय र अत्याचार धेरै भइसकेको छ उहाँको। सक्नुहुन्छ भने तपाईँले गरिब दुखीको सेवा गर्नुहोस्। उता हेर्नुहोस्, धुर्मु सुन्तलीले कति विभिन्न घरहरू बनाएका छन्, नमुना बस्ती बनाएको छन्। त्यो पो हो त मानव कर्तव्य भनेको। तपाईँले सक्नुहुन्छ?
हो बाबा, अर्जुनले सही भन्यो, किनकि हामीले तपाईँले गाउँमा भएका गरिब दुखीहरूलाई सहयोग गर्नुपर्छ, यस्तो अन्याय कहिले पनि गर्नु हुँदैन बाबा।
उहाँलाई हामीले केसम्म गरेनौँ? आधी भएको आधी बाख्रा कुखुरा जे भयो नि उहाँलाई पठाउने गरेका थियौँ हामीले।
के गरेको छैन उहाँलाई? आज मेरै आमालाई आएर यातना दिँदै हुनुहुन्छ, दुनियाँ भरौटीहरूले आएर यातना दिँदै हुनुहुन्छ तपाईँ।
हो ठिक भन्यो छोरी, अर्जुनले जे भनेको ठिक भनेको रहेछ। मैले अहिलेसम्म जो जसलाई ठगेँ, कतिलाई गाली गरेँ, कतिको त घर व्यवहारै समापन गरिदिएँ मैले। आज यो बाबुले मेरो आँखा खोलिदिएको छ छोरी, तिमीले यस्ता कुराहरू बुझ्ने भइसकेको रहेछौ छोरी। ठिकै छ बाबु, मबाट जे जस्ता गल्तीहरू भए होलान्, कतिलाई मैले कतिको त घर व्यवहारै समापन गरेँ होला बाबु, त्यसबाट मलाई क्षमा देऊ बाबु। आजबाट म मेरो छोरीको हात पनि तिमीलाई सुम्पिदिन्छु बाबु। बाबु अब हामी यो टोलमा, यो समाजमा सबै एउटै घर एउटै परिवार भएर मिलेर बस्नुपर्छ बाबु। कोही धनी कोही गरिब भन्ने हुँदैन बाबु। ल केटाहरू जाउँ हामी अब आज।
जाउँ केटा।
हस् साउजी।
हस् नमस्ते।
मिलेर बस्नुपर्छ। उनको बुवाले नै राम्रो भन्नुभयो आमा आज। मम्मी उहाँ को हो? नयाँ आउनुभयो जस्तो छ नि, पाहुना आउनुभयो जस्तो।
तेरो बाबु आयो।
बाबा,
छोरा, छोरा यत्रो भइसक्यो बुढी, मेरो छोरा, मेरो छोरा यत्रो भइसक्यो।
तपाईँ यत्रो वर्ष कहाँ हराउनु भएको?
बुबा हजुर कहाँ जानुभएको थियो हामीलाई छोडेर? बुबा
म सहर गएको थिएँ नानी, अनि उहाँ नानी नि
उहाँ बुहारी बुबा।
मेरो बुहारी।
हो बाबा, म हजुरको बुहारी हो।
हजुर बुबा।
तपाईँकै बारी त हो नि।
आज म धेरै खुसी छु, धेरै खुसी छु। अब हामी सबै मिलेर बस्नुपर्छ।
हो बाबा, मिलेर बस्नुपर्छ।